नमस्कार, म रोहन श्रेष्ठ। यति बेला हामी चुनावी चर्चामा छौँ। चुनावी चर्चा गर्नको लागि हामी गाउँ गाउँ पुगिरहेका छौँ, टोल टोल पुगिरहेका छौँ। यसै क्रममा आज हामी आइपुगेका छौँ यस गोकर्णेश्वर नगरपालिका। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 सुन्दरी जलमा आइपुगेका छौँ। सुन्दरी जल भन्ने बित्तिकै हामीले भन्नै पर्छ एउटा सुन्दरी जल बागमतीको मुहान, अथवा भन्नुपर्दाखेरि काठमाडौँको सभ्यता बागमती, बागमतीको मुहान सुन्दरी जल, त्यस्तै गरेर गोकर्णेश्वर महादेवको धाम यस गोकर्णेश्वर नगरपालिका। यस हिसाबले पनि पर्यटकीय हिसाबले, त्यस्तै गरेर धार्मिक पर्यटकीय हिसाबले, थुप्रै हिसाबले चाहिँ यो क्षेत्रलाई निकै नै महत्त्वका साथ अथवा महत्त्वपूर्ण रूपमा हामीले हेर्नुपर्ने हुन्छ। के छ त चुनावी सरगर्मी यस क्षेत्रमा, यो पवित्र भूमि, यस गोकर्णेश्वर महादेवको भूमि, त्यस्तै गरेर बागमतीको उद्गम स्थलमा यहाँका आम सर्वसाधारणसँग हामी कुराकानी गर्नेछौँ। चुनावी चहल पहल के छ, कसलाई भोट दिन्छन् त उहाँहरू, यस विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले हामी आइपुगेका छौँ, एउटा सानो चिया पसल रहेको छ, यहाँ थुप्रै बुवाहरू बसिरहनु भएको छ, कसैले पत्रिका पनि पढिरहनु भएको छ। यस हिसाबले भन्नुपर्दाखेरि राजनीतिक रूपमा अथवा चाहिँ आर्थिक रूपमा पनि के कस्तो भइरहेको छ, मुलुकमा के भइरहेको छ भन्ने किसिमको एउटा चासो, आम चासो पनि रहन्छ। नमस्कार बुवाहरू, सन्चै हुनुहुन्छ? हजुर, बुवासँगै मैले चाहिँ पहिला कुराकानी गरिहालेँ होइन, म पनि यहाँ बसेरै कुराकानी गरौँ। बुवा नमस्कार, यहाँको शुभ नाम के पर्यो?
म रामकृष्ण ढकाल।
हजुर, रामकृष्ण दाहाल ढकाल।
ढकाल ढकाल। हजुर,
अनि बुवा पहिलादेखिकै बासिन्दा यहीँ हुनुहुन्छ अथवा चाहिँ बाहिरबाट आउनुभएको के?
म यहीँको बासिन्दा।
हजुर, विगत लामो चुनाव हेरिसक्नु भएको छ, विगत पटक पटकको चुनाव।
हजुर, 36 सालदेखि 42 साल, 46 साल, त्यताबाट आएर 61 62,
हजुर,
50 सालको उमेर।
50 साल, 36 46 भयो, त्यही भयो।
54 साल।
त्यो भित्रको चुनावको सबै चाहिँ नि तरिका, चुनावका चाहिँ भावना, जनताका आकाङ्क्षा सब अनुभव भयो।
यसपालि चाहिँ भोट दिने कि नदिने त?
यसपालि झन् दिनुपर्छ। 20 वर्ष अन्तरालमा जब चुनाव देशलाई हुँदैछ, यो सरकार नभएर भ्रष्ट, अनैतिक यस्ता कुकृत्यहरू भइरहेका छन्। त्यस कारणले स्थानीय सरकार, फेरि स्थानीय सरकार पनि विकेन्द्रित सरकार हुन गइरहेछ। त्यसलाई संस्थापन गर्नको निमित्त अब जनताले जुरुमराएका छन्, जनताले जिताउनलाई आतुर गरिरहेका छन्।
कस्तो किसिमको चाहिँ अब उम्मेदवारको पर्खाइमा छ अथवा चाहिँ गोकर्णेश्वर नगरपालिका आफै पनि अब कस्तो किसिमको चाहिँ व्यक्ति आयो भनेदेखि चाहिँ साँच्चै यो ठाउँलाई राम्रो बनाउन सक्छ भन्ने लाग्छ बुवा?
अब गोकर्णेश्वर नगरपालिका अर्को अरू नगरपालिका पनि छ, यता जोडिएको छ, कागेश्वरी मनारा नगरपालिका पनि छ। हाम्रो चाहिँ योजना के छ भने पढेको मान्छे सकेसम्म बिएसम्म पढेको, त्यसले चाहिँ ठुलो चाहिँ नि फड्को मार्न सक्ने, योजनाहरू बनाउन सक्ने, पारदर्शी अर्थतन्त्रमा चाहिँ एकदम चाहिँ राम्रो गर्न सक्ने, जनतासित भिज्न सक्ने, जनतासित मिठो बोल्ने।
के चाहन्छ यहाँको जनता, के गर्नुपर्छ?
यहाँको जनतालाई अधिकार सम्बन्ध हुनुपर्छ। अधिकार भनेपछि सम्पूर्ण अधिकार। यहाँका चाहिँ उद्योगहरू खुल्नुपर्छ। यहाँका चाहिँ प्राकृतिक चाहिँ उसको अधिकार हुनुपर्छ। यहाँको चाहिँ सम्पूर्ण बस्तीवासी उसको विकास राम्रो गर्ने मान्छे चाहियो, प्लान भएको, भिजन भएको चाहिन्छ।
जस विकास निर्माणमा राम्रो गर्ने खालको मान्छे चाहिँ चाहियो, भिजन भएको, प्लान भएको मान्छे चाहियो। हजुर,
यहाँ डाँडा काँडा छन्, यहाँ चाहिँ केबुल कारबाट पनि सञ्चालन गर्न सक्ने, रेस्टुरेन्टहरू चलाउन सक्ने, आते जाते गर्न सक्ने, 2-3 घन्टा लाएर जाने 10 मिनटमा जान सक्ने, यस्तो योजनाहरू बनाउने नेतृत्वको खाँचो छ।
थुप्रै सम्भावना छ। हजुर,
त्यस्तो नेतृत्व चयन गर्नको निमित्त गोकर्णेश्वर नगरपालिकाले चाहेको छ, कागेश्वरी मनाराले पनि त्यही नै चाहेको छ।
अनि बुवाले चाहिँ यसपालि भोट हाल्नुहुन्छ कि नहुनु?
भोट किन हाल्नु, भोट हाल्नु अलि 20 वर्षमा हुन लागेको चुनाव
कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ। हजुर, एकदम उत्साहित छौँ। जनता पनि एकदम उत्साहित छन्। वडा वडामा उत्साह साथ हिँडिरहेका छन् चुनाव प्रचारमा।
हजुर, अनि कस्तो किसिमको चाहिँ उम्मेदवारको पर्खाइमा हुनुहुन्छ
उमेर त अहिले हाम्रो दाइले बनाएको त यो पढे लेखेको राम्रो योजनाकार
जसले चाहिँ साँच्चै के गर्न
योजना दिने त्यस्तो व्यक्ति उम्मेदवार हुनुपर्छ, उम्मेदवार आउनु पर्यो।
उम्मेदवारको रूपमा आउनु पर्यो?
हो,
यहाँ चाहिँ अब विकास निर्माणका के के कामहरू चाहिँ गर्नु बाँकी छ बुवा? किनभनेदेखि अब
विकास निर्माण धेरै काम धेरै बाँकी छ नि।
डाँडा अब यहाँ सुन्दाजर त्यस्तो विकट छ हाम्रो ओख्रिनसम्म, ओख्रिन मुलुकका त्यहाँ बाटो छैन। बाटो मुख्य कुरो बाटो हुनु पर्यो, शिक्षा हुनु पर्यो, स्वास्थ्य शिक्षा, बाटो त्यो राम्रो हुनु पर्यो। त्यस्तो योजना लिएर योजना पार्नलाई लिएर उम्मेदवार छान्नु पर्यो।
हस् बुवा, धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई। बुवा यतातिर फर्केर बसिरहनु भयो रहेछ है। सबभन्दा पहिला त मेरो तर्फबाट बुवालाई पनि नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँको शुभ नाम चाहिँ के पर्यो बुवा?
रामप्रसाद ढकाल।
हजुर, रामप्रसाद ढकाल।
हजुर,
हजुर, यहाँ चिया पिएर बसिरहनु भएको छ होइन। अब अहिले चाहिँ एकदम चुनावको चाहिँ सरगर्मी बढिरहेको यो बेलामा चाहिँ बुवाले भोट हाल्नुहुन्छ कि हुन्न त?
भोट त हाल्नुपर्छ, भोट त हाल्नुपर्छ, तर उम्मेदवार चित्तबुद्ध आएपछि भोट दिने
हजुर, उम्मेदवार चित्त बुझ्दो चाहिँ चाहियो होइन।
चाहियो।
विगतको चुनावहरूलाई पनि अब बुवाले त थुप्रै वसन्तहरू हेरिसक्नु भएको छ, थुप्रै चुनाव हेरिसक्नु भएको छ होइन।
15 सालदेखि हेरेँ,
के लाग्छ अब अहिलेकै जस्तो चाहिँ रवैयाले देश उँभो लाग्ला, ठाउँ उँभो लाग्ला, नगरपालिका के गर्नुपर्छ बुवा?
लाग्दैन लाग्दैन लाग्दैन। अब सोची बेची हेरेर यो ऊ नभनिकन भोट हालिदिने हो, अरू त थाहा छैन।
हजुर हजुर, व्यक्तिसँग हाल्नु पर्यो होइन, कस्तो व्यक्ति आउँछ भन्नेले चाहिँ।
व्यक्ति कस्तो व्यक्ति आउँछ यो गाउँघर, अब हामी भिजेका त थाहा भइहाल्छ नि, यो व्यक्ति यस्तो सम्मानको व्यक्तिले यसलाई दियो भने ठिक होला भन्ने हिसाबले दिने हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद बुवा। पक्कै पनि दर्शकवृन्द, कस्तो व्यक्ति आउँछ, व्यक्ति पार्टीगत अथवा चाहिँ कुन कुन पार्टी बिलोङ गर्छ भनेर भन्दा पनि अब कस्तो व्यक्ति र उसको प्लानिङ के हुन्छ, किनभने गाउँठाउँमा भिजेको व्यक्तिलाई नै, जो मान्छेलाई यहाँको आम जनतासँग जो मान्छे चाहिँ निकै भिजेका छन्, निकै नै नजिक छन्, त्यस्ता व्यक्तिको पर्खाइमा छ जसले साँच्चै नै यो ठाउँलाई राम्रो गर्न सक्छ, त्यस्तो उम्मेदवार चयन गर्नका लागि आतुर छन् यस गोकर्णेश्वर नगरपालिकाका जनता। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, भोला सिमखडा।
भोला सिमखडा। यहाँको घर यतै हो कि?
मैले
हजुर। अनि यहाँ चाहिँ विगत लगभग कति वर्ष भयो बस्न थाल्नुभयो? घर यतै भनेपछि त विगतदेखि नै यहीँ भन्नु पर्यो। यहाँको उमेर सोध्न मिल्छ मैले? हजुर, कति वर्ष पुग्नुभयो?
मिल्छ मिल्छ। म बाउ 53 वर्ष भयो।
53 वर्ष भनेपछि योभन्दा अगाडिको चुनाव पनि बुवाले हेर्नुभयो।
थाहा छ, सबै थाहा छ, सबै थाहा छ।
अब तपाईँ यसपालि चाहिँ भोट हाल्ने कि नहाल्ने?
अब भोट अब कस्तो खालकोलाई हाल्ने भन्ने खालको कुरा आयो यो।
वैशाख 31 गते भोट चाहिँ हाल्नुहुन्छ।
त्यो सोच्नु पर्यो।
कस्तो किसिमको मान्छेको चाहिँ पर्खाइमा हुनुहुन्छ
अब भ्रष्टाचारी तस्करी त हेर्नु पर्ला नि, होइन?
भन्नाले सोच्नुपर्छ एकचोटि, किनभने भोट यदि सही मान्छे आएन भनेदेखि भोट हालिन्न,
सही मान्छे त नेपालमा जन्मेकै भएन नि, जन्मेकै छैन नि नेता छैन, भए त हुन्थ्यो, यस्तो हुन्छ।
जन्मिया छैन। अब अहिले त फेरि अब यो त स्थानीय तहको चुनावमा जाँदाखेरि त आफूसँगै गाउँठाउँमा घुलमिल भएका व्यक्तिहरू आउँछन् होइन,
अब आफ्नो नजिकको मान्छे हाल्न कोही इच्छा भएपछि त्यसलाई हाल्ने हो,
राम्रो व्यक्तिलाई हाल्ने।
राम्रो व्यक्तिलाई हाल्ने। सही मान्छे देशको लागि नेतृत्व गर्छु, राम्रो गर्छु भन्ने मान्छे त अहिलेसम्म त भिजन भएन नि, भयो न त मैले यस्तो हुन्थ्यो, भाँड भैलो हुँदैन थियो नि।
एकदम। यो ठाउँमा चाहिँ अब विशेष गरेर यही ठाउँमा केन्द्रित हुनु पर्दाखेरि चाहिँ होइन, यो ठाउँका समस्याहरू के के छन् होइन, त्यस्तै गरी समाधान कसरी गर्न सकिन्छ?
व्यक्तिगत समय अब यो गाउँको लागि समस्या भनेको यो ठाउँ सुन्दरचल त्यतिकै राम्रो ठाउँ हो यो, होइन? अब त्यसमा त्यति उहरू गर्छ पनि योजनाहरू ल्याउनु पर्ने गर्ने भएकोलाई मात्रै राम्रोसँग सञ्चालन गर्न सके पुग्छ, यो ठाउँमा पुग्थ्यो। अब त्यही गर्ने खालको मान्छे नै राम्रो भएन। अब यो पार्टी र ऊ पार्टी यो र त्यो भनेर मात्रै सबैले यस्तो भएर खिचातानी भएर बिग्रियो अहिलेसम्म। अब यो फेरि यो गाउँले गरे चाहिँ होइन, राष्ट्रिय स्तरको नेताहरूले गर्दाखेरि यो चाहिँ यस्तो खालको भयो नि यो।
यो ठाउँमा, यो नगरपालिकामा त्यस्ता व्यक्ति छन् जसले चाहिँ साँच्चै राष्ट्रको लागि अथवा चाहिँ यो ठाउँको लागि केही गर्न सक्छ?
त्यो त अब खोज्दै जाला निस्केला। अब चाहिँ अब कानुन कडा हुनु पर्यो, शासन कडा हुनु पर्यो, होइन? जस्तो अब विदेशमा जस्तो कि अहिले भ्रष्टाचार भयो भनेदेखि त्यसलाई फाँसी दिने सजाय हुनु पर्यो, गल्ती गर्ला त यो गल्ती गरेछ भनेर भन्न सक्नु पर्यो। अब त्यो खालको नेतै भएन, त्यो खालको कानुनै भएन क्या यहाँ। त्यसले गर्दा भिजन त छ नि, सबैको इच्छा छ नि, कोही बाहिर नजाओस्, सबै काठमाडौँमै बसुन्, नेपालमै बसुन् भन्ने योजना त छ नि, सबैको चाहना छ नि, सबैको छैन र। अब त्यस्तो खालको नेतै भएन, उनीहरूले गर्दा चाहिँ भयो। जस्तो अब के बाहिर जाने चाहिँ अध्यागमन भन्छ, त्यो अहिले विदेशी रोजगारीले बाहिर पठाउनु, उनीहरू आफू आफूले ठगिरहेको छ, हामी तपाईँहरूले इन्टरभ्यू निकालिरहनुहुन्छ, देखाइरहनुहुन्छ, होइन? अब यस्तो खालको मान्छे नेतृत्व गरिसक्यो यो देशमा, अनि यो नेपालमा मान्छे गतिला।
अझै पनि आश चाहिँ छैन। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शक, हामी यसरी चाहिँ यो चुनावी माहौललाई तताइरहेका छौँ, चुनावी चर्चामा हामी छौँ। कस्तो किसिमको चाहिँ भोटरहरू चाहिन्छ? हजुर, एकदमै हामी एकदमै यो चाहिँ वान टेक नकाटिकन चाहिँ हामी जान्छौँ। त्यसको लागि हामी हाम्रो दर्शकलाई पनि भन्छौँ यो चाहिँ one take okay program, one take single shot program हो। यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ एडिटहरू हामी गर्दैनौँ। नमस्कार है यहाँहरूलाई।
नमस्कार,
अनि यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो बद्री सापकोटा,
बद्री सापकोटा, यहीँको बासिन्दा हुनुहुन्छ होइन?
यहीँको
यसपालि भोट हाल्ने कि नहाल्ने?
भोट त हाल्नु पऱ्यो नि, यत्रो वर्षपछि आएको चुनाव हो होइन, भोट पक्कै
कतिको उत्साहित हुनुहुन्छ?
होइन, उत्साहित त अब उत्साहितै छौँ अहिले। अब चुनाव हुनुपर्छ, स्थानीय प्रतिनिधिहरू नभएर यहाँ विकास निर्माणका कामहरू धेरै रोकिया छन् भन्ने लागिरहेछ होइन। त्यसले गर्दा चुनाव हुनुपर्छ भनेर सबैजना यहाँका स्थानीयहरू त उत्साहितै छन्।
चुनाव हुनुपर्छ भनेर लागिरहेछ। अब कस्तो किसिमको चाहिँ उम्मेदवारको खोजीमा हुनुहुन्छ? किनभने 20 वर्षपछि हुन लागेको छ, एक किसिमलाई चाहिँ एउटा सबैमा चाहिँ एउटा कस्तो हुने हो भन्ने किसिमको एउटा कुरा पनि छ। त्योदेखि बाहेक आएर 20 वर्षपछि भए तापनि देशै एउटा नयाँ संरचनामा गइसकेको अनुसार चाहिँ अब कस्तो हुन्छ भन्ने प्रश्न पनि छ होइन? कस्तो किसिमको उम्मेदवारको पर्खाइमा?
त्यही त अब उम्मेदवार त अब त्यही नै हो नि, अब स्थानीय भएको हुनाले स्थानीय ठाउँको विकास गर्न सक्ने होइन, अलिकति सक्षम पढे लेखेको योग्य मान्छे नै चाहियो। गाउँको स्थानीय ग्रामीण समुदायसँग भिज्न सक्ने मान्छे र भिजन भएको मान्छे, के केही गरौँ यो गाउँको लागि केही गर्न सक्छु भन्ने मान्छे हुनु पर्यो। त्यही त।
हजुर, त्यस्तो किसिमको मान्छेको चाहिँ पर्खाइमा हुनुहुन्छ। पक्कै पनि हरेक ठाउँमा त्यस्तो किसिमको यदि कोही भयो भनेदेखि त्यो आफसे आफ त्यहाँ चाहिँ विकास निर्माणको कामहरू भइहाल्छ। विकास निर्माणकै कुरा गरौँ होइन, किनभनेदेखि यो चुनावबाट पनि हामीले आशा गरेको भनेको विकास निर्माणकै कुरा हो। के के गर्न बाँकी छ यो नगरपालिका?
नगरपालिका धेरै भर्खर त सुरुवात भएको छ, अब धेरै छ यो गाउँमा विकास त भर्खर अब गाविसबाट भर्खर नगरपालिका हुँदैछ भने अब यो दुर्गम क्षेत्रलाई विकास गर्ने कुरो त अब कयौँ गुणा बाँकी छ।
हजुर,
यो राजधानीको एकदम विकट ठाउँ नै लगभग हो भन्ने स्थितिमा छ। अब सुन्दरीजल भनेपछि नाम चाहिँ प्रख्यात हो।
हो, सुन्दरीजल, गोकर्णेश्वर होइन, हाम्रो चाहिँ बागमतीको मुहान
शिवपुरी मुहान, शिवपुरी राष्ट्रिय निकुञ्ज, अब त्यो मात्रै नभइकन यो अब वास्तविकता हेर्ने हो भने यति जटिलता छ। धरातल त यहाँ अलि अब थुप्रै छ, धेरै छन्।
गर्नुपर्ने थुप्रै काम।
अब त्यो लौ त भनौँ भने यो राजधानीकै विकट नै एरियामा पर्छ। अब हामी त तल छौँ अझ खासै भन्ने हो भने योभन्दा धेरै माथि छ, यो धेरै माथि छ। लौ त भनौँ भने यहाँबाट हामी जानलाई 3 घन्टा 4 घन्टा चाहिँ अझ हिँड्नलाई यो एउटा वडा नै काट्नलाई लाग्ने ठाउँ हाम्रो यो यति विकट छ। हिँडेर जाने हो भने हामी जस्तो दिनै बित्छ, त्यस्तो ठाउँहरू छ हाम्रो वडाको।
त्यस्तो कोही उम्मेदवार देख्नु भएको छ यो ठाउँमा?
अब उम्मेदवार किन नहुनु, भइहाल्छ नि, त्यस्ता उम्मेदवार नहुने भन्ने कुरै हुँदैन नि।
त्यसलाई चाहिँ छान्न जान्नु पर्यो।
पर्यो, छानिन्छन्, छानिँदै आउँछन्। अब त्यो छानिएला भन्ने डर पनि हुन्छ होला कसैलाई, के होला, छानिन्छन् परिपक्कै।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, हामी यसरी चाहिँ चुनावी चर्चाको चुनावी माहौलमा रहिरहेका छौँ। चुनावी सरगर्मी बढिरहेको छ। वैशाख 31 गते स्थानीय तहको चुनाव हुने लगभग निश्चित भइसकेको छ। यद्यपि छन् केही प्रश्न छन्, चुनाव हुने नहुनेमा आशंका विद्यमान छ। किनभनेदेखि मधेसी मोर्चाले एक किसिमको कुरा गरिरहेको छ, त्यस्तै गरेर चाहिँ सरकार पक्षले एमाले एक किसिमको कुराहरू गरिरहेको छ। यस बीचबाट पनि हामीले पक्कै पनि आशाको किरण भन्ने अवश्य पनि खोज्नुपर्छ। त्यो आशाको किरण खोज्दैछौँ हामी। के छ आम सर्वसाधारणमा चुनावी सरगर्मी कसरी छाएको छ, चुनावलाई लिएर आम सर्वसाधारणहरू के भनिरहेका छन्, यस चुनावी चर्चा मार्फत हामी यहाँहरूलाई नितान्त आम जनताको ढुकढुकी पस्किरहेका छौँ। यही ढुकढुकी पस्किने क्रममा हामी अहिले भनिहाल्नुपर्छ यहाँलाई, हामी यो गोकर्णेश्वर नगरपालिकामा छौँ। गोकर्णेश्वर नगरपालिका गोकर्णधाम, त्यस्तै गरेर चाहिँ बागमतीको मुहान, बागमती काठमाडौँको सभ्यता, यस्तो ठाउँमा हामी छौँ। यहाँ दिदीहरू हुनुहुन्छ। नमस्कार सबैजनालाई। म सबभन्दा पहिला तपाईँबाटै सुरु गरौँ। तपाईँ कलेज गोर हुनुहुन्छ कि?
हजुर।
हजुर, कुन कलेजमा पढ्नुहुन्छ?
Bajra international college.
Bajra international college. कतिमा?
11।
11मा पढ्नुहुन्छ।
हजुर।
अनि अब चाहिँ वैशाख 31 होइन, वैशाख 31 गते चाहिँ स्थानीय तहको चाहिँ स्थानीय सरकार गठन हुँदैछ, त्यसको लागि चाहिँ चुनाव हुँदैछ। सायद तपाईँको यो चाहिँ फर्स्ट एक्सपिरियन्स हुन्छ होला चुनावसँग जोडिएको होइन? तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो चुनावलाई?
अब त्यो त मलाई थाहा छैन, अहिलेसम्म चुनावमा यसरी गएको नि छैन।
भोट दिनुहुन्छ कि हुन्न?
म दिँदिनँ।
किन नि?
अब मेरो अब एक वर्षपछि मात्र, अहिले दिन मिल्दैन।
अहिले दिन मिल्दैन।
हजुर।
अहिले दिन नमिले पनि तपाईँले चुनाव बुझ्नु भएको छ, इलेक्सन बुझ्नु भएको छ, हामीले स्कुलमा कलेजमा पनि पढेका छौँ होइन? कस्तो किसिमको उम्मेदवार हुन चाहिन्छ साँच्चै विकासको लागि?
अब सबजना राम्रो भएको होइन, सबजना मिलेर काम गर्ने, हरेक कुरामा त्यसरी झै झगडा नगरिकन गर्नुपर्छ।
हजुर
त्यस्तै खालको व्यक्तिहरूलाई भोट दिइन्छ, सपोर्ट दिइन्छ, अरू त के हुनु।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते दिदी, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो मैना थापा हो।
मैना थापा। म यहाँ बसौँ है। अनि विगत कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको?
बासिन्दा यहाँको हो।
यहीँको वासी होइन?
हजुर हजुर,
अनि अब चुनाव हुँदैछ, यहाँलाई थाहा छँदैछ होइन? अब स्थानीय तहको चुनाव, स्थानीय सरकार गठन हुँदैछ होइन? के छ, भोट चाहिँ दिनुहुन्छ कि हुन्न यसपालि?
दिनुपर्छ, किन नदिनु?
कस्तो उम्मेदवारलाई दिनुहुन्छ?
अब आफूलाई जसलाई इच्छा लाग्छ त्यसलाई, होइन?
राम्रो गर्न सक्ने मान्छेलाई दिनु।
हजुर, जसले राम्रो गर्छ त्यसलाई, होइन? राम्रो जसले राम्रो गरेर देखाउँछ त्यसैलाई दिने हो क्या।
पहिला पहिला पनि भोट हाल्नुभयो होला होइन? पहिलाको र अब अहिलेको चाहिँ तुलना लगभग हुँदैन पनि एक हिसाबले भन्नुपर्दाखेरि, तर विगतमा जसलाई जसलाई भोट हाले उनीहरूले साँच्चै यो ठाउँको लागि गरे?
कोहीले गरेर देखाएको छ, कोहीले गरेको छैन।
गरेको छैन।
छैन छैन।
नमस्कार दिदी, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो जयन्ती कार्की।
जयन्ती कार्की। यहीँको बासिन्दा हुनुहुन्छ
20 वर्ष भयो यहीँ बसोबास।
भन्नाले यसपालिको भोट पनि लगभग अब यतैबाट दिनुहुन्छ तपाईँले?
बाट दिनु।
भोट दिनुहुन्छ। कस्तो उम्मेदवारको पर्खाइमा हुनुहुन्छ?
अब हाम्रो यहाँ मुख्य कुरो सुन्दरी जल भनिन्छ। सुन्दरी जलमा पानी खान पाएको छैन हाम्रो डाँडातिर।
के कारणले गर्दाखेरि
अब धारो अलि सक्नेकोमा धारो गइरहेछ, हामी नसक्ने अलिक गरिब दुखीकोमा छैन।
धारा चाहिँ के कसरी लगेको छ, के गरेको छ, के कारणले गर्दाखेरि चाहिँ सक्नेकोमा चाहिँ धारा गएको छ र कसैकोमा चाहिँ गएको छैन, किन त्यस्तो भएको?
अब यहाँकै स्थानीयवासीले बनाएको धारो आफ्नो आफ्नो घर घरमा छ, अनि बाहिर सरकारीले बनाएको चाहिँ त्यसमा पानी आउँदैन,
हजुर, पानी आउँदैन। सुन्दरी जलमै बसेर पनि तपाईँहरूमा पानीको समस्या छ
पानी छैन। हामीलाई चाहिँ बाटो र पानीको सुविधा छैन,
र जसले चाहिँ यसको लागि काम गर्छ, जसले चाहिँ बाटो र पानीको लागि काम गर्छ त्यसलाई नै मत दिनुहुन्छ।
त्यसैलाई दिने हो अहिलेको ताल चाहिँ।
हाम्रो मान्छेलाई दिने कि राम्रो मान्छेलाई दिने?
राम्रो अब बाटो बनाउने, पानी खान नपाए त मरिन्छ, बाटोघाटो नभइकन अब बिरामी परिन्छ होइन, यताउति साँझ बिहान हिँड्न सकिँदैन। त्यस्तैलाई राम्रोसँग जसले गर्छ त्यसैलाई दिने हो।
त्यसैलाई दिने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै।
मान्छेलाई पनि दिने, हाम्रो मान्छेलाई पनि दिने, होइन? दुवै अनि होइन, दुईटा भोट त दिनु पाउँछ होला नि, होइन?
हाम्रो मान्छेलाई पनि छोड्नु मिल्दैन।
त्यही हुनाले अब हाम्रोलाई पनि दिने, राम्रोलाई पनि।
हजुर हजुर, हस्। मलाई चाहिँ आमासँग पनि थोरै कुराकानी गर्न मन लागिहाल्यो होइन। यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो लक्ष्मी खड्का।
लक्ष्मी खड्का। अनि विगतमा पनि भोटहरू त दिनुभयो,
अब दियो, दिनु पर्ला नि अब अलिअलि।
यसपालि दिने कि नदिने? कसलाई दिने?
खोइ अब छान्नै पर्ने छ बाबु, हेर्नै पर्ने छ अलि।
छान्नै पर्नेछ। हामी आश गर्छौँ हाम्रोलाई भन्दा पनि राम्रो मान्छेलाई चाहिँ जिताउनुपर्छ होइन?
अनि त्यही हो, त्यही
कुनै पनि दलगत अथवा चाहिँ आफ्नै भए पनि यदि उसले राम्रो गर्न सक्छ भनेदेखि उसलाई दिनु पर्यो, होइन भनेदेखि दिने कुरा आउँदैन।
त्यही आउँदैन।
त्यस्तै हो यहाँ उहाँ हाम्रो दिदीले भन्नुभयो जस्तै चाहिँ यहाँको समस्या चाहिँ त्यही हो, खानेपानीको समस्या हो।
एउटै गाउँ हो, के भनौँ होइन।
हजुर, हस्, यहाँलाई धन्यवाद। यसरी हामी कुराकानी गरिरहेका छौँ। आज यहाँ दिदीहरूसँग पनि कुरा गऱ्यौँ, आमाहरूसँग पनि कुरा गऱ्यौँ। यहाँको चाहिँ पछिल्लो अवस्था के छ, विकास निर्माणका कुराहरू के के भइरहेका छन्, किनभनेदेखि यो स्थानीय निकायको, स्थानीय तहको चुनाव सँगैसँगै विकासका कुराहरू पनि जोडिन्छ। कुनै पनि ठाउँ विकसित हुनै पर्छ, त्यो विकासको पर्खाइमा आम नेपाली सर्वसाधारण हामी जनता छौँ। नमस्कार बुवा, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो माधव प्रसाद ढकाल।
माधव प्रसाद ढकाल। विगतमा पनि भोट दिनुभयो, यसपालि दिनुहुन्छ कि दिनुहुन्न?
हजुर, दिनै पर्यो नि किन।
कस्तो उम्मेदवारलाई दिने?
अब हेरौँला कस्तो, अब कस्तो आउँछ, के आउँछ, को आउँछ हेरेर हुन्छ।
दलगत रूपमा दिने हो कि पार्टी मेरो पिता पुर्खाले तपाईँ हामीले विगतमा पनि यही पार्टीलाई दिएका थियौँ, अब पनि यसैलाई दिनुपर्छ भन्ने सोच हो कि अथवा चाहिँ अरू कसैलाई?
हजुर हजुर, होइन, अब विचारै गर्नुपर्छ।
विचार गरिसक्नु भएको छैन। तर यो चुनावलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
हजुर, उत्साही छ, राम्रो।
गर्लान् त यो चुनावपछि देशको मुहार फेरिएला, विकास होला?
खै अब त्यो त अब के, अब कति आए कति गए, अब के भन्नु सकिन्छ। अब
योभन्दा अगाडि पनि बुवाले चुनावमा चाहिँ भोटहरू हाल्नुभयो होइन, 54 सालमै पनि हाल्नुभयो, संविधान सभामा पनि हाल्नुभयो।
कति कति
गरे त गरे, ती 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 नेताहरूलाई त हेर्नुभयो नि होइन, गरे विकास निर्माणको काम गरे जस्तो लाग्छ कि गरेन जस्तो लाग्छ कि कस्तो लाग्छ बुवा?
हेऱ्यो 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 17 सालदेखिको चुनाव हेरिसक्यो, थाहा छ।
अन्त 17 सालदेखिको चुनाव हेर्नुभयो, गरे कि गरेनन् त
कोहीले गरे कोहीले गरेनन्, यस्तै हो।
बुवा? खासमा चाहिँ अब यो गोकर्ण बुवा त अब यहीँकै बासिन्दा हुनुहुन्छ होइन, यो ठाउँमा के के चाहिँ गर्नुपर्छ बुवा?
अब के के छ, के के गर्ने कुरा त अब के भनेर के साध्य छ, अब कति छ कति भयो गर्ने कुरा अब हेरौँ न।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद बुवा। तपाईँसँग पनि म कुरा गरिहालौँ। यहाँको शुभ नाम?
शिवप्रसाद पणासैनी।
शिवप्रसाद बुढा सैनी। यहाँको घर पनि यतै, भोट पनि यहीँबाटै हाल्नुहुन्छ, यसपालि पनि हाल्नुहुन्छ?
हजुर, घरै यहीँबाट हाल्ने हो, हाल्नु परिगयो नि।
कसलाई हाल्ने?
अब योग्य सक्षम मान्छे विद्वान देशको कर्णधारलाई हाल्ने, अरू कसलाई हाल्ने? जस्तो पायो उस्तैलाई भोट दिने कुरो छैन।
अनि कुरा छैन हो।
समाजमा देशको राष्ट्र बचाउ गर्नेलाई दिने हो।
त्यस्ता व्यक्ति छन् त यो ठाउँमा?
छन् नि, किन छैनन्, लुकेर बसेका छन्, देखिन्छन्।
छन्। तपाईँ आफै त होइन,
हामी पनि हो नि देशको कर्णधार हो नि, हो नि।
देशको कर्णधार त हो। के छ विचार छ त यसपालि चुनावमा भाग लिने?
चुनावमा भाग लिने होइन, भोट मात्रै दिने हो।
भोट मात्रै दिने हो। के के गर्नुपर्छ, के के छ त्यो चुनौती चाहिँ?
चुनौती त हुनु पर्यो नि, अब गाउँको चाहिँ नि विकास हुनु पर्यो, बाटोघाटो हुनु पर्यो, धारा पानीहरू हुनु पर्यो, रोजगारी हुनु पर्यो, हस्पिटलहरू हुनु पर्यो। ती सुविधाहरू प्रावधान दिने चाहिँ नि योग्य शिक्षित व्यक्ति जो आउँछ त्यसलाई दिने हो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदमै दर्शकवृन्द, हामी आशा पनि गरिरहेका छौँ जनजनमा यति बेला जनजनको मनमनमा साँच्चै नै चुनाव हुनुपर्छ, साँच्चै नै निर्वाचन हुनुपर्छ भन्ने एउटा आम किसिमको भावना रहेको छ। यो भावनालाई पनि सार्थकता दिनुपर्ने बेला आइसकेको छ, किनभनेदेखि अब पनि गरिएन भनेदेखि कहिले भन्ने प्रश्न पनि जोडिन्छ। यसै सिलसिलामा हामी फेरि पनि यहाँलाई भन्छौँ, चुनावी चर्चामा हामी छौँ र चुनावी चर्चा गर्दा गर्दै आज हामी गोकर्णेश्वर नगरपालिकामा आइपुगेका छौँ। गोकर्णेश्वर नगरपालिकाको एउटा समस्या अथवा भन्नुपर्दाखेरि यो क्षेत्रको समस्या सुन्दरी जल, बागमतीको मुहान सुन्दरी जल भए तापनि यहाँका आम जनता खाना पानीको लागि चाहिँ उहाँहरूमा समस्या छ। त्यस्तै गरेर चाहिँ खानेपानीको समस्या रहेको छ, बाटोघाटोको समस्या रहेको छ। यी कुराहरूलाई चाहिँ जबसम्म समाधान गरिन्न यो ठाउँले काँचुली फेर्न सक्दैन भन्ने किसिमको आम जनताको चाहिँ बुझाइरहेको हामीले पायौँ। र अबको निर्वाचनमा उम्मेद्वार पनि त्यस्तै किसिमको जसले चाहिँ साँच्चै नै यो ठाउँलाई विकास गर्न सकोस्, त्यस्तो चुनावी उम्मेद्वारको पर्खाइमा रहेको छ गोकर्णेश्वर नगरपालिका। भोलि अर्को नगरपालिकामा हामी गएर त्यहाँका आम स्थानीय जनताले के भन्छन्, उहाँहरूको विचार के छ, यस विषयमा यहाँहरू माझ हामी ती कुराहरू, ती विचारहरू राख्नेछौँ। आजलाई पनि हामी यस कार्यक्रमबाट हाम्रो सिङ्गो युनिट बिदा हुन चाहन्छ। नमस्ते।